अहिले देखिरहनु भएको दृश्य हो भोजपुरको सनिबारे हटिया।
साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भोजपुर जिल्लाको सनिबारे हटियामा आइपुगेको छु। हप्ताभरिको यो चाहिँ खाद्यान्न आवश्यकता आपूर्ति गर्नको लागि चाहिँ यहाँ किन्न र बेच्न आउनु भएको छ। कसैले बेच्न आउनु भएको छ, कोही किन्न आउनु भएको छ।
हाल यो सनिबारे हटिया भोजपुर जिल्ला जिल्ला सदरमुकामको मुटुमा रहेको सप्तधाराको छेउमा लाग्ने गर्दछ। विशेष गरेर यो बजार बुधबार र शनिबार गरेर हप्ताको 2 दिन लाग्ने गर्दछ। विशेष गरेर शनिबार चाहिँ अलि धेरै उपस्थितिमा यो बजार लाग्ने गर्दछ। बुधबार चाहिँ केही कम उपस्थितिमा यहाँ बजार लाग्ने गर्दछ।
हासिल गरौँ।
र आज चाहिँ शनिबारको दिन यो हटिया बजार लागिरहेको छ।
2060 सालको सनिबारे हटिया र 2081 सालको सनिबारे हटियामा के फरक पाउनुहुन्छ?
त्यो त धेरै फरक भइहाल्छ नि। अब त्यतिखेरको भनेको त्यो छुट्टै थियो, अहिलेको छैन। अब सबै मान्छेहरू वैदेशिक रोजगारतिर लागिहाल्यो, बुढाबुढी केटाकेटीहरू मात्रै छन् बजारतिर, त्यस्तै।
हजुर
अब सबै खाद्यान्न, अब सबै कुरो सामानहरू अब गाउँ गाउँमा पुगिरहेको छ होइन, त्यसरी पनि हो यस्तो भएको।
हजुर
नभए त पहिला पहिला त अनि साह्रै मजाको बजार लाग्थ्यो यहाँ तल, अहिले त अलिक त्यस्तो छैन बजार।
हजुर।
अहिले चाहिँ ठ्याक्कै यो कहाँनिर लाग्छ भनिदिनु न सनिबारे हटिया।
अहिले चाहिँ यो सप्तधारा छेउमै लाग्दैछ बजार अहिले चाहिँ।
हजुर।
अब यो उकालोमा भनौँ न, यहीँ छेउमै लाग्छ अहिले चाहिँ। तर पहिला जस्तो अलिक राम्रो चाहिँ छैन, लाग्दैन भनौँ न।
विशेष गरेर यो सनिबारे हटिया बजारमा भोजपुर जिल्लामा उत्पन्न भएका स्थानीय अन्न र तरकारीहरूको लागि प्रसिद्ध रहेको छ। भोजपुर जिल्ला जिल्ला सदरमुकाममा रहनुहुने जागिरे, व्यापारी र विद्यार्थीहरू विशेष गरेर यो सनिबारे हटियाको प्रमुख ग्राहकहरू हुन्। पहिले यो सनिबारे हटिया बजार अहिले भोजपुर नगरपालिकाको कार्यालय भएको ठाउँमा एकदमै भव्य तरिकाले लाग्ने गर्दथ्यो। मलाई थाहा छ 2060 सालतिर यो भोजपुर सदरमुकाममा लाग्ने भोजपुरको सनिबारे हटिया एकदमै ठुलो, मान्छे हराउने गरी लाग्थ्यो। म सानोमा भोजपुर सदरमुकामको सनिबारे हटिया बजारमा म आफै पनि हराएको थिएँ। तर पछिल्लो समयमा जिल्लामा विकासको क्रमहरू बढ्दै जाँदा गाउँ गाउँमा सवारी साधन, बिजुली, सेवा सुविधाहरू, अझ भनौँ स्थानीय तहबाट हुने सम्पूर्ण प्रशासनिक कार्यक्रमहरू गाउँ गाउँमै हुनुभएको हुँदा पछिल्लो समयमा भोजपुर जिल्ला सदरमुकाममा व्यापारिक जमघटहरू एकदमै कमै देख्न पाइन्छ। फलस्वरूप सनिबारे हटियाको पनि यो अवस्था छ अहिले।
यो पनि लोकल हो। यो त लोकल त होइन कि लोकल हो भाइ? यो सबै हो।
सबै लोकल हो,
तर पनि भोजपुर जिल्ला सदरमुकाममा रहनुहुने व्यापार, बिजनेस, जागिर अथवा चाहिँ पढ्दै बस्नुहुने स्टुडेन्टहरूको लागि आफ्नो साप्ताहिक खाद्यान्न परिपूर्तिको लागि भने एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यो सनिबारे हटियाले।
फुल जस्तो।
ल तपाईँ नै भन्नुहोस् न, 2060 सालको सनिबारे हटिया र 2080 सालको सनिबारे हटियामा के फरक पाउनुभयो? अहिलेको सनिबारे हटियाको अवस्था कस्तो रहेछ र यो सनिबारे हटियालाई कुन रूपमा व्यवस्थापन गर्न सके राम्रो हुने थियो? कृपया तपाईँले पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। मैले चाहिँ अहिलेको सनिबारे हटियाको अवस्था जस्तो थियो, जस्तो देखेँ, जस्तो देखियो त्यस्तै देखाएँ। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने कृपया एक लाइक गरिदिनु होला अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि को को भोजपुरबाट हुनुहुन्छ आफ्नो प्रतिक्रियाहरू राख्न नबिर्सनु होला। युट्युबमा हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोस् अनि फेसबुकमा हुनुहुन्छ भने कृपया हाम्रो यो पेजलाई फलो पनि गर्न नबिर्सनुहोला। म यस्तै अन्य रोचक र जानकारीमूलक भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।